नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रले आज भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 134औं जयन्तीमा श्रद्धांजलि अर्पित गरेको छ। मुर्शिदाबादमा हालै भएको हिंसाका कारण पश्चिम बंगालको कानूनी अवस्थाबारे चिन्ता व्यक्त गर्नुहुँदै विपक्षी नेता शुभेन्दु अधिकारीले राष्ट्रपति शासनको मांग गर्नुभएको छ। पहाड़ अनि तराईमा नेपाली नयाँ वर्ष 2082 विभिन्न सांस्कृतिक कार्यक्रमसहित भव्य रूपमा पालन गरिएको छ। भारत रत्न डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती आज पहाड़, तराई र डुवर्सका विभिन्न स्थानहरूमा श्रद्धा र उत्साहका साथ पालन गरिएको छ। मौसम विभागले आजदेखि 18 अप्रेलसम्म पश्चिम बंगालका धेरै जिल्लाहरूमा आँधी बेरी र वर्षाको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रले आज भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 134औं जयन्तीमा श्रद्धांजलि अर्पित गरेको छ। यस अवसरमा देशभरि नै अनेक कार्यक्रम आयोजित गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले तथा प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीमा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री मोदी, लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभाका उपसभापति हरिवंश, राज्यसभामा सदनका नेता जेपी नड्डा, राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड़गे, लोकसभामा विपक्षी दलका नेता राहुल गान्धी, केन्द्रीय मन्त्रीहरू र संसद सदस्यहरूले आज संसद भवन परिसरमा डाक्टर भीमराव अम्बेडकरको प्रतिमामा श्रद्धांजलि अर्पण गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरला, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, केन्द्रीय मन्त्रीहरू, संसदका सदस्यहरू लगायत विभिन्न राजनैतिक दलका नेताहरूले संविधान सदनको सेन्ट्रल हलमा डाक्टर भीमराव अम्बेडकरको प्रतिमा समक्ष श्रद्धांजलि अर्पित गर्नुभयो। मुर्शिदाबादमा हालै भएको हिंसाका कारण पश्चिम बंगालको कानूनी अवस्थाबारे विपक्षी नेता शुभेन्दु अधिकारीले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले राज्य सरकार नागरिकको सुरक्षा गर्न असफल भएको आरोप लगाउनुहुँदै 2026को विधानसभा चुनाव राष्ट्रपति शासन अन्तर्गत गरिनुपर्ने मांग गर्नुभएको छ। उहाँले पुलिस सत्तारूढ़ दलको पक्षमा काम गरिरहेको र हिन्दू अल्पसंख्यकहरूलाई मतदान गर्नबाट अवरोध सृजना गरिरहेको दावी गर्नुभयो। अर्कोतर्फ तृणमूल कांग्रेसका नेता तथा मन्त्री फिरहाद हाकिमले यी आरोपहरू अस्वीकार गर्दै दोषीहरूको पहिचान भइसकेको र प्रशासनले स्थिति सामान्य बनाउन प्रयास गरिरहेको बताउनुभयो। ज्ञात गराइन्छ कि मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा वक्फ संशोधन कानून लागू नहुने स्पष्ट पार्नुभएको छ। राष्ट्रले आज भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 134औं जयन्तीमा श्रद्धांजलि अर्पित गरेको छ। यस अवसरमा देशभरि नै अनेक कार्यक्रम आयोजित गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले तथा प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीमा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री मोदी, लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभाका उपसभापति हरिवंश लगायत संसदका सदस्यहरूले, विभिन्न राजनैतिक दलका नेताहरूले संविधान सदनको सेन्ट्रल हलमा डाक्टर भीमराव अम्बेडकरको प्रतिमा समक्ष श्रद्धांजलि अर्पित गरे। पहाड़ अनि तराईमा नेपाली नयाँ वर्ष 2082 विभिन्न सांस्कृतिक कार्यक्रमसहित भव्य रूपमा मनाइएको छ। गोर्खा समुदायको पहिचान, भाषा, कला र संस्कृतिको संरक्षण र प्रवर्धनका लागि विविध कार्यक्रमहरू आयोजना गरिएका थिए। बिजनबारीमा the be team बिजनबारीद्वारा आयोजित दुई दिने सांस्कृतिक कार्यक्रम अन्तर्गत नेपाली नयाँ वर्ष पहिलो वैशाख महोत्सव भव्य रूपमा सम्पन्न भयो। कार्यक्रम क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको सभापतित्वमा सम्पन्न भयो भने गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीएका मुख्य कार्यपाल अनित थापा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभयो। जातीय वेशभूषामा सजिएर बिजनबारी खेल मैदानबाट शुरू भएको वृहत शोभायात्रा बिजनबारी बजार हुँदै चयनपुरे र पुलबजार परिक्रमा गर्दै पुनः खेल मैदानमा आएर समापन गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै अनित थापाले गोर्खा समुदायले आफ्ना संस्कृति, भाषा र परम्परामाथि गर्व गर्नुपर्ने बताउनुभयो। उहाँले नयाँ वर्षलाई भव्यताका साथ मनाउनु हामी सबैको जिम्मेवारी भएको उल्लेख गर्नुभयो। सुन्नुहोस् एक रिपोर्ट।
प्रत्येक दोकानमा, होटलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। कसै हाम्रो इलेक्टेड मेम्बर साह्रो काम लागेको छ जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा मात्रै जागरुक हुन्छ यो कुरो।
तर यो सानो सानो कुराले भोलि दिन ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, तर यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपट हो र यहाँ नेपाली भाषा बाँच्नुपर्छ।
कालेबुङमा पनि गोर्खा गौरव संस्थानको आयोजनामा पहिलो वैशाख भव्यताका साथ पालन गरियो। नेपालबाट आएका नौमती बाजा टोलीको अगुवाईमा निकालेको र्यालीमा लाखे नाच, डम्फुरे, मादल, खैँचरी जस्ता परम्परागत कला र संस्कृतिको प्रस्तुति दिएको थियो।
विभिन्न संघ संस्था, राजनैतिक दल, विद्यालय लगायतको व्यापक सहभागिता रहेको शोभायात्रा मेला ग्राउण्डबाट शुरू भई डम्बर चोक 10 माइल हुँदै पुनः मेला ग्राउण्डमै समापन भएको थियो। यसै क्रममा कालेबुङ मादल संरक्षण समितिको अगुवाईमा सामूहिक मादल वादन मार्फत रेकर्ड कायम गरियो। सहभागी सबैलाई प्रमाणपत्र प्रदान गरियो। मुस्कान राई, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। भारत रत्न डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती आज पहाड़, तराई र डुवर्सका विभिन्न स्थानहरूमा श्रद्धा र उत्साहका साथ पालन गरिएको छ। सोनादामा अखिल भारतीय नेपाली अनुसूचित जाति संघको आयोजनामा अम्बेडकर जयन्ती भव्य रूपमा मनाइएको छ। कार्यक्रमको अध्यक्षता हर्क घिमिरेले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा सभासद अनुज थापाको उपस्थिति रहेको थियो। कार्यक्रममा डाक्टर भीमराव अम्बेडकरको जीवनी र दर्शनमाथि प्रस्तुति साथै सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरियो। त्यसैगरी कालेबुङमा जिल्ला प्रशासनद्वारा आयोजित कार्यक्रममा डाक्टर भीमराव अम्बेडकरको शालिगमा पुष्पार्पण र माल्यार्पण गरिएको थियो। कार्यक्रममा जिल्लाधीश बाला सुब्रमण्य टीले बाबा डाक्टर भीमराव अम्बेडकरका स्वतन्त्रता, समानता र बन्धुत्वका मूल्यहरूको चर्चा गर्दै उहाँप्रति श्रद्धा व्यक्त गर्नुभयो। नगरकट्टामा लोक्सान बुद्धिस्ट डेभलपमेन्ट सोसाइटीद्वारा आयोजित कार्यक्रममा डाक्टर अम्बेडकरको तस्वीरमा माल्यार्पण, धूप प्रज्वलन गरी श्रद्धांजलि अर्पण गरियो। संस्थाका सचिव किशोर लामाले डाक्टर अम्बेडकरको योगदानबारे जानकारी दिनुहुँदै युवाहरूलाई उहाँबाट प्रेरणा लिन आग्रह गर्नुभयो। पश्चिम बंगालको स्कूल घोटालामा सीबीआईले अहिले 2016 को परीक्षामा प्रयोग गरिएको ओएमआर सीट किन स्क्यान गरी सुरक्षित नराखिएको भन्ने कुराको अनुसन्धान गरिरहेको छ, जबकि स्कूल सर्भिस कमिशनसँग स्क्यान गर्ने सुविधा उपलब्ध थियो। सुप्रीम कोर्टले हालै यस नियुक्ति प्रक्रिया रद्द गर्दै भनेको छ, कस कसले घूस दिएर पास गर्यो र कसले इमानदारितापूर्वक यो छुटाउन नसकिने भएकोले पूरै प्यानल रद्द गरिनुपर्छ। जाँचमा खुलेको छ कि ओएमआर सीटको स्क्यान डिजिटल प्रतिलिपि नराखी नष्ट गरिएको थियो। डब्ल्यूबीएसएससी सँग आफ्नै स्क्यान गर्ने व्यवस्था हुँदाहुँदै किन बाह्य निजी एजेन्सी गाजियाबादको लाई ल्याएर काम दियो भन्ने प्रश्न उठेको छ। सीबीआईले अदालतमा बताए अनुसार 3 वर्षसम्म डेटा राख्ने पुरानो नियम बदलेर एक वर्षमै डेटा मेटाएको थियो, जुन तत्कालीन शिक्षा मन्त्री पार्थ चटर्जीको आदेशमा गरिएको थियो। अब सीबीआई यो पत्ता लगाउने प्रयासमा छ कि कसको इशारामा नियम बदलिए र किन आफ्नै प्रविधिको सट्टा बाहिरी कम्पनीको प्रयोग गरिएको थियो। सिक्किमको राभंगला आज भएको राभंगला छोजो लेक 18 किलोमिटरको ट्रेल रनमा दार्जीलिङ आबा 8 ग्यालरी निवासी प्रवेश तामाङ प्रथम स्थान हासिल गर्न सफल भएका छन्। तामाङले 1 घण्टा 35 मिनटमा 18 किलोमिटरको यस ट्रेल रन पूरा गरेर प्रथम स्थान हासिल गरे। यस 18 किलोमिटरको ट्रेल रनमा भारतभरिबाट नै धावकहरूले अंशग्रहण गरेका थिए। मौसम विभागले आजदेखि 18 अप्रेलसम्म पश्चिम बंगालका धेरै जिल्लाहरूमा आँधीबेरी र वर्षाको चेतावनी जारी गरेको छ। बंगालको खाड़ीबाट आउने आर्द्रता र अनुकूल हावाका कारण राज्यको मौसममा यो परिवर्तन देखिनेछ। विभाग अनुसार बंगलादेश र आसपासका क्षेत्रहरूको माथिल्लो वायुमण्डलमा चक्रवाती परिसञ्चरण कायम छ। यसको प्रभावका कारण दक्षिण बंगालका धेरै भागहरूमा एक वा दुई स्थानमा बिजुली चम्कने र हल्कादेखि मध्यम वर्षासँगै तेज हावा चल्न सक्छ। विशेष गरी पुरूलिया, बीरभूम, मुर्शिदाबाद, पूर्व र पश्चिम बर्धमान र नदिया जिल्लाहरूमा हावाको तीव्रता उच्च रहने सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट सुन्नुहोस्। राष्ट्रले आज भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 134औं जयन्तीमा श्रद्धांजलि अर्पित गरेको छ।
मुर्शिदाबादमा हालै भएको हिंसाका कारण पश्चिम बंगालको कानूनी अवस्थाबारे चिन्ता व्यक्त गर्नुहुँदै विपक्षी नेता शुभेन्दु अधिकारीले राष्ट्रपति शासनको मांग गर्नुभएको छ। पहाड़ अनि तराईमा नेपाली नयाँ वर्ष 2082 विभिन्न सांस्कृतिक कार्यक्रमसहित भव्य रूपमा मनाइएको छ। भारत रत्न डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती आज पहाड़, तराई र डुवर्सका विभिन्न स्थानहरूमा श्रद्धा र उत्साहका साथ पालन गरिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अहिले 7:50 मिनटमा सुन्नुहुनेछ अघिल्लो समाचार। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।